नमस्कार, आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज म दाउनेको फेरि पनि भिडियो देखाउने प्रयास म गर्दैछु। योभन्दा अघिल्लो भिडियोमा दाउनेसम्म अर्थात् दाउनेको पूर्वी भागको दृश्य देखाएको थिएँ भने आज भने म दाउनेको पश्चिम भागतर्फ देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अब म यो दाउनेको बजार क्षेत्रबाट पश्चिमतर्फ लाग्दैछु, अर्थात् बर्दघाटतर्फ लाग्दैछु र तपाईलाई यो दृश्य देखाउने प्रयास गर्दैछु। अहिले यो देखिराख्नु भएको छ, धुलो उडिरहेको छ, पुरै टन्टलापुर घाम लागेको छ, जसले गर्दाखेरि धुलो उडिरहेको छ र यहाँ पानी हाल्ने बित्तिकै यहाँ फेरि चिप्लो हुन्छ, तर अहिले भने धुलो उडिरहेको अवस्था हो। जुन अहिले यो दाउने बजार क्षेत्रमा आरसीसी ढलान भइसकेको छ एक साइडमा भने अर्को साइडमा हुन बाँकी छ, जुन चाहिँ तपाईले देखिराख्नु भएको छ। र यसरी अहिले यो बजार क्षेत्रमा भने वान साइडमा आरसीसी ढलान भइसकेको छ भने अर्को साइडमा तयारी भइरहेको छ। र यो यहाँबाट अगाडि बढ्दै जाँदा यसरी धुलो धुलो उडेको देख्न सक्नुहुन्छ। र अब भने यहाँबाट 3 लेनको सडक हो यो आरसीसी ढलान। आरसीसी ढलान यसरी 3 लेनको यहाँ बनेको छ भने केही भागमा र केही भागमा अझै बन्न बाँकी छ। यो साइडमा तपाईले देखिराख्नु भएको छ, यतापट्टि आरसीसी हो भने उतापट्टि अझ बन्न बाँकी छ। र यसरी तपाईलाई आज म देखाइरहेको छु यो दाउनेबाट पश्चिमतर्फको दृश्य। खास गरी यहाँबाट सिधै बर्दघाटसम्म पुग्ने हो भने करिब करिब 7 किलोमिटर रहेको छ र टोटल दाउनेको दूरी भनेको 14 किलोमिटर हो। 14 किलोमिटरमा 11 किलोमिटरमा चाहिँ आरसीसी ढलान भइरहेको छ। जसमध्ये यो पश्चिम साइडमा जुन छ लगभग लगभग सबै साइडमा सबै ठाउँमा बनिसकेको छ। करिब करिब तीन ठाउँमा जसो चाहिँ गाह्रो छ, त्यहाँ बन्दैछ, साँघुरो छ। र बाँकीमा यसै गरी नै पुरै कतै कतै 3 लेनको बनिसकेको छ भने कतै 2 लेनको बनेछ र कतै 1 लेनको बन्न बाँकी छ। यसरी चाहिँ पुरै देख्न सकिन्छ। हेर्नुहोस् त, गाडी चाहिँ मजाले चल्न सक्छ। ल अब चाहिँ के अनुमान लगाउनुहोस् भने दाउनेमा करिब करिब चाहिँ अब आरसीसी ढलान सम्पन्न हुन लागेको अवस्था हो। अब 1-2 महिना अझ कुर्न बाँकी छ। 1-2 महिनापछि त यहाँ लगभग लगभग आरसीसी ढलान चाहिँ यो है पश्चिम क्षेत्रतर्फ चाहिँ पश्चिम साइडतर्फ चाहिँ हुन्छ। पूर्वतर्फ त अझै बाँकी नै छ, मैले जुन भिडियोमा देखाइरहेको छु र देखाउँदै आएको छु। तर पश्चिमतर्फ भने अब लगभग लगभग चाहिँ यतापट्टि आरसीसी ढलान चाहिँ अब पुरा हुन्छ। यहाँबाट सिधै बर्दघाटसम्म जान सकिन्छ आरसीसी ढलानै ढलान। र खोर्सानी पुलबाट भने उता 3 किलोमिटर चाहिँ आरसीसी ढलान होइन कि पिच सडक छ र बाँकी चाहिँ आरसीसी। ल अब हो यहाँनिर ठ्याक्कै यहाँनिर चाहिँ बल्ल अहिले चाहिँ गाह्रो, सबभन्दा गाह्रो चाहिँ यो पश्चिम क्षेत्रमा दाउनेको यहाँनिर हो, किनकि यहाँनिर एक साइडमा आरसीसी ढलानको लागि बेड बन्दैछ र अर्को साइडमा हेर्नुहोस् त यहाँनिर भत्केको जुन छ भाग होइन, तलबाट यहाँ पर्खाल उठाउँदैछ र जसले गर्दा निकै साँघुरो छ। जबसम्म यो पर्खाल उठ्दैन तबसम्म यहाँ चाहिँ साँघुरो भइरहेको छ र अर्को साइडमा जबसम्म आरसीसी ढलान बन्दैन तबसम्म यहाँ चाहिँ गाह्रो हुन्छ है। र जसले गर्दा यहाँनिर गाडीलाई आवतजावत गर्न गाह्रो छ, किनभने एक साइडमा मात्रै एक लाइनमा मात्रै गाडी चल्न ठाउँ चल्ने ठाउँ छ, जसले गर्दा यहाँ गाह्रो छ। हेर्नुहोस् यो कारलाई अब गाह्रो भइरहेको छ, यहाँ साइड दिएर मात्रै यहाँ चाहिँ सबै यो गाडी निस्किसकेपछि मात्रै अब अर्को यताबाट जान सक्छ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ खोल्सातर्फ चाहिँ तलबाट पुरै वाल उठाउँदैछ अनि क्रेन मेसिन पनि तपाईँले हरियो क्रेन मेसिन पनि त्यता देख्न सक्नुहुन्छ। र यसरी एकछिन चाहिँ यहाँनिर जाम लाग्ने गर्छ, छिनछिनमा यहाँ चाहिँ जाम लाग्ने गर्छ, किनकि यहाँनिर वान साइडमा मात्रै गाडी चलिरहेको अवस्था अथवा ठाउँ छ। र यो दाउनेको दृश्य हो। म तपाईँलाई दाउनेको पछिल्लो अवस्था देखाइरहेको छु, जुन चाहिँ दाउनेमा आरसीसी ढलान हुँदैछ भने यहाँनिर निकै साँघुरो भएकोले यो पश्चिम साइडमा दाउनेको पश्चिम साइडको यो साँघुरो भाग भएकोले यहाँनिर चाहिँ जाम लाग्ने गरेको छ भने बाँकी अरू ठाउँमा भने सहज छ।
र यसरी यतापट्टि तपाईँले डोजरले सम्याउने काम गरिरहेको देख्न सक्नुहुन्छ। यसरी निर्माण हुँदैछ। यहाँनिर चाहिँ साँघुरो भाग भएकोले यहाँनिर अलि असहज छ। दाउन्नेको पश्चिम साइडमा चाहिँ सबैभन्दा असहज भनेको यही ठाउँ हो र अझ उतापट्टि भने बाँकी एक दुई ठाउँमा चाहिँ गाह्रो छ, जुन चाहिँ लगभग लगभग सबै ठाउँमा आरसीसी ढलान चाहिँ बनिसकेको अवस्था छ र जुन दृश्यमा तपाईँले देख्न पनि सक्नुहुन्छ। म तपाईँलाई यो पछिल्लो अवस्था देखाइरहेको छु र धेरै साथीले सबै भिडियो देखाउन भन्नुहुन्छ, निकै लामो भिडियो हुन्छ। करिब करिब यो चाहिँ दुई तिन पार्टमा म डिभाइड गरेर यो भिडियोलाई देखाइरहेको छु। यो चाहिँ तेस्रो भाग हो है, किनकि पूर्वबाट बनाउँदै आउँदाखेरि पहिलो र दोस्रो भाग देखाइसकेँ भने त्यो हेर्नुहोला र अहिले भने यो तेस्रो भाग देखाउँदैछु र लगभग चाहिँ तिनवटा पार्टमा डिभाइड गरेर यो अहिले म चाहिँ दाउन्नेको पछिल्लो अवस्था देखाउने प्रयास गरिरहेको छु। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ क्रेन पनि लागेको छ र साइडमा आरसीसी ढलानको लागि चाहिँ सम्याउने काम भइरहेको छ र यो अवस्था छ। हेर्नुहोस्, यसरी चाहिँ तपाईँले सहजै देख्न सक्नुहुन्छ। म यति बेला भने यो दाउन्नेको दृश्य देखाइरहेको छु, जुन चाहिँ तपाईँले यसरी देख्न सक्नुहुन्छ। यहाँ निकै साँघुरो भएर गाडी आवतजावत गर्न चाहिँ असहज छ र पालै पालो गाडी चाहिँ जाने र आउने गरेको छ, जसले गर्दा चाहिँ यहाँनिर जाम लाग्ने गरेको छ। र यतापट्टि तल्लो भागमा यहाँनिर बनाउँदैछ र यस कारणले चाहिँ यहाँनिर जाम लाग्ने गरेको छ। यहाँनिर साँघुरो छ, दृश्यमा देख्न सक्नुहुन्छ। यसरी म तपाईँलाई आज दाउन्नेको पश्चिम भागमा भएको निर्माणको अवस्था सँगसँगै कहाँनिर के भइरहेको छ त्यो पनि देखाउने प्रयास म गरेँ। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।